बेकारमा त हेरेर त अब जस्तो पनि हुनसक्छ, त हेरेर त हेरी साध्य पनि हुन्न, के हेरिराख्नु त? तपाईँ मेरो पोइ हो भन्नुहोस्। एउटा फोटो खिच्दैमा भिडियो बनाउँदैमा जोइ पोइ हुने कुरा हुन्छ यार, दिमाग खराब। भाइरल त यार त्यही हो कि अन the स्पटमा स्टेजमा चढ्नुभयो उहाँ अनि भएको हो यार। त्यो गर्छु भनेर गरेको पनि होइन क्या, त्यो भएको अटोमेटिकली भएको हो।
अचानक भएको
युवा युवती बुढाबुढी खारा सबै थिए त्यहाँ।
सबै थिए।
के को यार
जेस बुरुक बुरुक उठाइदिनु भयो होइन?
उफ्रे त्यही त मैले भने पनि हो
होइन, सबै केटाहरूले देखे, केटीहरूले पनि देखे।
देखे
भूमिका के देखेर चाहिँ खुसी हुनुहुन्छ?
सबै यो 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 दुनियाँ देखेर खुसी छु यार म त।
खुसी हुनुहुन्छ।
बुढा खारा मात्रै लाइन लाग्ने हुन् कि दया हो त भर्खर
कति वर्षका बुढा भन्नाले कति वर्षका?
50 वर्षदेखि माथि।
जसको चाहिँ ठाडो पनि हुन्न होइन?
कोही हेरी साथ देखाइन, हेरेको पनि छैन, कसको हेरेर साथ हुन्छ। माथि माथि हेरेर चाहिँ पुरुष महिला भर्खरका बच्चा बच्ची सबले के यार दाइ के कसले हेरेर बसेको छ र पुरुषले मात्रै गरिछ भन्ने। तपाईँलाई भर्खरै गरेर पनि देखाइदिन्छु है म त्यो स्टेप, तपाईँ चाहनुहुन्छ भने भर्खरै गरेर देखाइदिन्छु स्टेप।
म त चाहन्न त्यसो त, म सक्दिनँ पनि त्यो त।
अनि किन फेरि बुझिराख्नु भएको छ? त्यो देखाउनु पर्छ भन्नु छ र यार, अरू पनि त देखाउन सक्छौँ हामीले।
ए
ऋतुले चाहिँ केही भने है मलाई फेरि, ऋतु बस्नेतले चाहिँ अस्ति म हुँदा हुँदै कलौत एक म हुँदा हुँदै दुनियाँ केटीलाई त्यो को केटी हो किन त्यसरी नाचिस् भनेर क्वेसन गर्थेँ।
ऋतु बस्नेत के भन्नुभयो उहाँले?
हेर बहिनी, तिमीलाई मैले जिन्दगीमा कहिले पनि किन त्यसरी नाचिस्, किन कुर्ची डान्स गरिस् भनेर कहिले पनि भनेको पनि छैन।
नमस्कार आदरणीय दर्शकवृन्द, यहाँलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन। फरक भिडियोको साथमा फेरि पनि हामी उपस्थित भइसकेका छौँ। तपाईँले फ्रेममा देख्न सक्नुहुन्छ, निकै नै जल्दी बल्दी अहिलेकै निकै नै के मर्काउँदै, बाडुली कम्बर मर्काउँदै, सामाजिक सञ्जाललाई चाहिँ एकदमै तताउँदै आगो बाल्दै हामीसँग हुनुहुन्छ गायिका भुमिका पुन। यहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ बहिनी, सन्चै हुनुहुन्छ नि?
नमस्ते दाई, नमस्कार। हजुर एकदम
के छ त हालखबर?
एकदम ठिकठाक भनौँ अहिलेसम्म।
निकै भाइरल हुनुभएको छ, निकै चम्किनु भएको छ होइन, तताउनु भएको छ,
के त ताजेला दाई?
सबै युवाहरूको मन ढुकढुकी शरीरलाई तताइदिनु भएको छ।
ए हजुर हजुर,
कस्तो लागिरहेछ?
अब मैले तताइदिएको भन्दा पनि तात्तिनु भयो।
को चाहिँ तात्तिए?
अब जो जो तात्तिनु मन लाग्यो ऊ तात्तिनु भयो, मैले तताइदिने भन्दा पनि तात्तिएको चाहिँ होला।
निकै हल्लाउनु भयो नि होइन?
के हल्ला देख्नुभयो मेरो के छ र हल्लिनलाई?
धेरै चिजहरू हल्लिए त्यहाँनिर चाहिँ, स्टेज पनि हल्लिए होइन, हाम्रो कलौटेजीको झन् के के हल्लाइदिनु भयो।
हल्ल्या चाहिँ देख्नुभयो र के हल्लेको देख्नु आहार त्यहाँ नाचेको स्टेप गरेर तपाईँलाई हल्लेको। तपाईँ पनि एउटा डान्सर होइन, तपाईँलाई थाहा हुँदैन डान्सको स्टेप हो भन्ने कुरा तपाईँलाई अनुभूत हुन्न हो।
त्यो डान्सको स्टेप हो भन्छन् नि मान्छेले, त्यो त राति गर्ने स्टेप हो भन्छन् नि त।
त्यस्तो त राति गर्ने स्टेप कहाँ कुन एङ्गलबाट राति गर्ने स्टेप छ यार त्यहाँ?
त्यही हो रे त, राति नै गर्छन् अरे त्यसरी चाहिँ
त्यो तपाईँको सोचाइहरूकोमा फरक पर्छ।
डान्सकै डान्स।
र डान्स पनि राति गर्दै गरेन दाइ, त्यो राति स्टेप डान्स स्टेप नै हुँदैन रातिमा गर्ने, के स्टेप हुन्छ त?
कसरी भेटाउनु भयो कलौटेजी? तपाईँको साथमा हुनुहुन्थ्यो, कसरी मिल्न गयो त्यसरी?
अब प्रोग्राममा गएको थियौँ, प्रोग्राममा गएको बेलामा अब महोत्सवमा नाच्ने क्रममा चाहिँ अब म नाचिरहेको थिएँ, दाइ चाहिँ अन the spot जानुभएको थियो। अन the spot गएको हुनाले चाहिँ अब अलिक कोरियो गरेर गएको भएपछि, पूर्व तयारी गरेर गएको भएपछि राम्रो पनि हुन्थ्यो होला। अनि त्यो एउटा डान्स स्टेप हो, नर्मल स्टेप टाइपको हो त्यो, एउटा डुएट डान्समा चाहिँ नर्मल स्टेप हो। त दाइले चाहिँ नबुझेर नजानेको नै भनौँ एक हिसाबले होइन, उहाँले त्यो मतलब जुन यसरी उचालेर घुमाउन चाहिँ नजाने, नसके हो क्या, नजाने चाहिँ हो।
उहाँले नजान्नु भएको? एहे, नजान्नु हुँदो रहेछ, कलौटेले चाहिँ जान्दैन रहेछ।
नजान्नुको कारणले चाहिँ तल भएर त्यो भयो मात्रै, नत्र भने ठ्याक्क माथि राखेर घुमाउने हो नि त त्यो त
एहे, तल माथि नै भयो हुन चाहिँ।
तलै भयो त अनि कहाँ माथि भयो त अनि, मतलब स्टेपै तल भयो कि यार दाइ यार।
ए, को चाहिँ तल भयो? ए हे हे हे, निकै मच्चिनु भएको थियो, निकै मचाइदिनु भएको थियो होइन, मराक मुरुकै पारिदिनु भएको थियो कलौटेलाई चाहिँ। के भन्नुभयो पछि चाहिँ?
पार्दे के
मजा आयो भन्नुभयो होला होइन?
किन मजा आयो भन्ने र हामीलाई के मजा आउने डान्स गर्दा नि?
छिराउनु भयो रे,
के छिर्यो रे त्यहाँ?
छिरेन?
के छिर्छ त्यसको नाच्दा?
मुखमा अब किरा फटेङ्ग्राहरू छिर्यो होला। तपाईँ एकदमै आ आ गर्दै हुनुहुन्थ्यो, तपाईँ आ आ गर्दै हुनुहुन्थ्यो,
मुखमा कसरी किरा फट्याङ्ग्रा हुन्छ यार गाडी नचाहिने कुरा नगर्ने गाडी भेट्दा यस्ता घिलाङ उहरू भिडियो नबनाउनु मलाई रिस उठ्छ, मन परेन।
मन परेन? जे होस् त्यो भिडियो त निकै भाइरल भयो नि,
भाइरल भयो त अनि त्यो कुन एङ्गलबाट त छिराएको सिराएको भिराएको जस्तो देखिन्छ त,
देखिँदैन त्यसरी चाहिँ?
कहाँ देखिया त हेर्नु भएन र तपाईँले?
तपाईँलाई निकै रोस्ट पनि हानेका छन्, निकै हानेका छन् पनि।
हेरेर बुझ्नु भएन। हान्नेले हानिहाल्छन् नि, रोज हान्नेले हानुन्,
त्यस पछाडि त निकै तपाईँ फेमस हुनुभयो, सानसानो बच्चादेखि बुढासम्मले पनि तपाईँलाई चिने होइन?
खै त्यो त
कतिका आए मान्छेहरू
के गर्न आउनु,
तपाईँलाई भन्नलाई,
मलाई त्यस्तो भनेको छैनन्। त्यो कमेन्टतिर भुक्ने मात्रै हो, प्रत्यक्ष भन्ने कसले सक्छ र?
जे होस् भुकेका हुन् उनीहरूले चाहिँ,
के भन्ने त, नराम्रो कमेन्ट गर्नेलाई भुकेकै त भन्ने हो नि।
राम्रा कमेन्ट पनि गर्ने छन् नि, त्यो पनि भुकेका हुन्।
राम्रालाई चाहिँ राम्रो सोच भएको मान्छे हो नि, त्यही भनिदिने मैले त।
कमेन्टहरू पढ्नु भएको छ?
मैले कहिले पढ्दिनँ त्यस्ता कमेन्टहरू।
निकै राम्रा राम्रा कमेन्टहरू आएका छन् तपाईँलाई,
खै त अरूले भन्छन्, अब मैले चाहिँ हेरेको छैन, एउटा कमेन्ट हेर्दैन मैले।
एउटा हेर्नु भएको छैन, तलदेखि माथिसम्म एउटा पनि हेर्नु भएको छैन, किन?
एउटा हेर्दैन मैले। किन हेर्ने त, बेकारमा त हेरेर त अब जस्तो पनि हुनसक्छ त, हेरेर त हेरी साध्य पनि हुन्न, के हेरिराख्नु त।
जेस गर्ने बेला चाहिँ गर्नुभयो, अब हेर्ने बेला चाहिँ नहेरिदिने।
के गरेछु र मैले त्यस्तो?
त्यस्तो नाच्नुभयो,
त्यो मान्छे मार्या त होइन होला यार, त्यहाँ गएर मैले मान्छे कसरी मऱ्यो त, मऱ्यो नि।
त्यो केटाहरूको मन त मार्नुभयो नि त। कलौटेसँग भिडेर, कलौटेसँग तपाईँको लभ परेर
ए नचाहिने कुरा नगर्नुहोस्। कहाँ लपरे मेरो दाइ हो कलौटो दाइ,
कसरी दाइ भयो,
कसरी दाइ भएन? तपाईँ को हो मेरो?
कसरी हुनुभयो त उहाँ?
तपाईँसँग मैले भर्खर इन्टरभ्यू लिएँ, तपाईँ मेरो पोइ हो भन्नुहोस्।
मन मिले त होला के रे,
त्यस्तो मन मिलेर भन्ने कुरा होइन, तपाईँ हो कि होइन पहिला यो भन्नु न।
अहिले त होइन, हुन सक्छु।
होइन भने त्यो कलौटे दाइसँग पनि नाच्दा बित्तिकै पोइ भन्ने हुन्छ? तपाईँसँग भर्खर यहाँ इन्टरभ्यू लिँदा क्यामेराको अगाडि कोही भाषामा हामी तपाईँ म जोइ पोइ हो त्यो भन्न मिल्दैन नि दाइ यार।
त्यो भन्छ नि अरूले।
एउटा फोटो खिच्दैमा भिडियो बनाउँदैमा जोइ पोइ हुने कुरा हुन्छ यार, दिमाग खराब। हाम्रो एउटै भेगतिरको मेरो दाइ हो, पहिल्यैदेखि आजभन्दा 4-5 वर्ष अगाडिबाट चिनेको दाइ हो कलौटे दाइ भनेको।
अहिले आएर चाहिँ कसरी भाइरल हुनुभयो त फेरि?
भाइरल त यार त्यही हो कि अन the spot मा स्टेजमा चढ्नुभयो उहाँ, अनि दाइ गएको एउटा उपलब्धि पनि गराउनु पर्यो। दाइले यता हेर्नुहुन्छ घरि उता हेर्नुहुन्छ, मलाई अब बिचरा अब दाइ गएको स्टेजमा चढेको पनि त केही हुन पर्यो भनेर चाहिँ आउनुहुन्छ भन्ने थाहा थिएन मलाई, थाहा थिएन।
जस तपाईँलाई थाहा थिएन चाहिँ कलौटे आउँदै हुनुहुन्छ, थाहा थिएन।
म नाचिरहेको बेलामा अपर झर्दै आउनुभयो,
स्टेजमा अपर झट्टै आउनुभयो उहाँ, अनि त्यसपछि तपाईँले दिइहाल्नुभयो।
दिइहाल्ने भन्दा पनि अब दाईको अनुसारको अब मान्छे गए अनुसारको एउटा अब गए अनुसारको टाइपको त्यहाँ हुन्छ नि त। अब गीतले पनि अब त्यस्तै मागेको हुन्छ, अब भेना इन्डियन लाउरे हो भन्ने टाइपको भएपछि त्यो भेना टाइपको त्यो म्युजिकमा पनि एउटा केटा र एउटा केटी नाच्ने खालकै त्यो भिडियो हो नि, छ नि त गीत पनि।
छुट्टीमा पनि आएका होइन?
अनि त्यही अनुसारले अब त्यो नाच्ने क्रममा चाहिँ त्यो भएको हो यार, त्यो गर्छु भनेर गरेको पनि होइन क्या, त्यो भएको अटोमेटिकली भएको, अचानक भएको।
अचानक भएको,
तर एउटा के हो भने अचानकै भएको, तर तयारी अनुसार यही गरौँ है भनेर भएको त होइन नि त।
तर हरेक चिजहरू चाहिँ अचानक नै हुन्छ भन्छन् नि।
ए त्यो दाइले माथि उचालेर यसरी घुमाएको भए त्यो एकदम नर्मल स्टेप, त्यो स्टेप मैले फेरि अर्को भाइसँग पनि नाचेर हालेको छु, त्यो स्टेप हेर्नु होला र त्यो तलको डान्स हेर्नु होला।
तर तपाईँले त निकै मचाइदिनु भयो नि त, निकै कलौटेलाई त निकै सिरियस बनाइदिनु भयो नि त।
कस्तो सिरियस भन्ने कुरा हुन्छ कि यार त्यो दाइ कसरी तपाईँहरूलाई कसरी सिरियस देखियो त?
उहाँ त निकै सिरियस देखिनु भएको थियो त, डराउनु भएको कि आत्तिनु भएको कि
त्यस्तो छैन, किन डराउने हो त्यसरी?
छैन त्यसो? तपाईँ निकै दमदार, निकै हट्टी हुन्छ नि, नट्टी टाइपको हटवाला,
होइन अब त्यस्तै मान्छेसँग नाच्न भनेर स्टेजमा चढ्ने आँट गरिसके पछाडि र अब नाचेपछि उहाँले आँट पनि त गर्न सक्नु पऱ्यो, डराएर नर्मल भयो, नर्मस भएर भयो त
जस नर्भस हुनुभएको थिएन, डराउनु भएको थिएन। तपाईँलाई त त्यस्तै खालको चाहिएको थियो।
भएको थिएन। कसो त्यस्तै खालको डान्स भनेपछि, डान्स गर्ने भनेपछि स्टेजमा गएपछि लुरुङ लुरुङ गर्न आउँदैन क्या, भनेपछि जोस देखाउनै पर्छ।
जस जोसमा हुनुहुन्थ्यो तपाईँ चाहिँ, होस पनि गुमाउनु भयो जोसमा चाहिँ।
स्टेज कस्तो होस घुमाउने भन्ने हुन्छ यार दाइ, फेरि दिमाग खराब नगर्नु त, उजानु नबोल्नु, मलाई रिस उठ्यो, नचाहिने कुरा नगर्नुहोस्।
त्यो स्टेजमा तपाईँको होस गुमेको थिएन र? होस गुमेको थिएन? होस गुमेको थियो कि थिएन भन्नुहोस् न?
घुमे खाइन थियो, के नघुमाउने हो र?
जोसमा चाहिँ हुनुहुन्थ्यो, जोसमा चाहिँ हुनुहुन्थ्यो।
जोसमा चाहिँ थियो, किन नआउने र डान्स गर्दा जोसको जोसको आउँछ नि दाइ, नचाहिने कुरा नगर्नु कि यार।
कलौटेलाई देखेर जोसमा चाहिँ हुनुहुन्थ्यो होइन? जोसमा चाहिँ हुनुहुन्थ्यो कि हुनुहुन्थेन भन्नु न?
त्यो जोसमा भने डान्स गरेर म चाहे जोसुकै होस्, एक्लै नाचे पनि मेरो जोस त्यस्तै हो, डुएट नाचे पनि मेरो जोस त्यस्तै हो।
हजुर।
जोस त मेरो डान्स स्टेजमा गइसकेपछि मेरो जोस चाहिँ बवाल आउँछ है फेरि।
त्यही माथि तेजेन्द्रजीलाई देखेर झन् तपाईँको जोस आइहाल्यो।
त्यो तेजेन्द्रजीलाई देखेर होइन, दर्शकलाई देखेर चाहिँ जोस आयो।
ए दर्शकलाई देखेर पो हो,
एकजनाको लागि जोस निकाल्ने भन्ने हुन्छ यार दाइ, त दर्शक कति थियो त्यहाँ मान्छे, युवा युवती बुढाबुढी खारा सबै थिए त्यहाँ।
जेस युवाहरू थिए टन्नै सबै थिए।
के को यार
जेस बुरुक बुरुक उठाइदिनु भयो होइन?
उसले उफ्रे, त्यही त मैले भने नि त, स्टेजमा गइसके पछाडि मैले जोस चाहिँ मेरो डर आउँछ, चाहे जोसुकै होस्, चाहे डुएट नाच्दा होस्, चाहे
उफ्रिया थिए। त्यो ढलेको होस् या उठेको होस्, जोसुकै होस्,
सिङ्गल नाच्दा होस्, चाहे डुएट नाच्दा होस्, मलाई जोस चाहिँ खतरा आउँछ, त्यही हो।
जोस चाहिँ आउँछ, मजाले आयो, देखियो पनि होइन?
आउँछ, आयो देखे पनि हो,
सबै केटाहरूले देखे, केटीहरूले पनि देखे।
देखे
भूमिकाको यस्तो जोस जाँगर त हामीले कहिले देखाएको थिएनौँ भन्नेहरू पनि थिए।
हो र, हो रहेछ।
होइन? युवाहरूलाई त एकदमै ढाल्नु भयो होला नि, पानी पानी बनाइदिनु भयो होला नि, होइन?
कुन त ढले होला नि, ढले वा ढले होला नि, एउटा दुइटा खायो होला नि त।
पानी पनि खायो होला नि केटाहरूले चाहिँ, होइन?
कुन त
देख्नु भयो कि भएन नाच्ने बेलामा?
म कहाँ नाच्ने त्यस्तो ध्यान हुन्छ यार, को कता ढले को कता पानी खाँदैछन् भने कहाँ हेर्ने कुरा हुन्छ यार नाच्ने बेलामा दाइ।
आँखा चिम्म गर्नुभयो होला। निकै हुटिङ त आइरहेको थियो नि, होइन?
हुटिङ त आएको थियो।
डरै आएको थियो, होइन?
अनि एउटा कलाकारलाई हुटिङ नआएपछि के आउँछ त यार दाइ?
यदि हुटिङ साथसाथै पछि त गाली पनि आयो, होइन?
गाली जावा चाहिँ त गाली होइन, मेरो लागि ताली हो,
ताली हो त्यो, गाली नै तपाईँको लागि ताली हो।
ताली हो,
खुसी हुनुहुन्छ त्यसो भए चाहिँ,
एकदम भेरी भेरी ह्याप्पी।
होइन? जे होस्, के देखेर खुसी हुनुहुन्छ? के देखेर चाहिँ खुसी हुनुहुन्छ?
सबै यो दुनियाँ देखेर खुसी छु यार म त।
खुसी हुनुहुन्छ। त्यस पछाडि त लाइन लाग्यो होला नि केटाहरूको?
छैन छैन, त्यस्तो छैन, बुढाखारा मात्रै लाइन लाग्ने हो नि के दाइ।
छैन छैन।
अब त भर्खर
कति वर्षका बुढा भन्नाले कति वर्षका?
50 वर्षदेखि माथि।
जसको चाहिँ ठाडो पनि हुन्न, होइन? मोबाइल पनि ठाडो हुन्न।
कुन त जेसुकै होस् तर 50 वर्षदेखि माथि मात्रै लाइन लाग्ने हुन्न।
माथि 50 देखि माथिको मात्रै पैसा हुन्छ भन्छ नि त।
पैसा
पैसा नभए नि पैसा त हुन्छ भन्छन् है।
पैसासित सरोकार भएन मलाई।
सरोकार भएन। केसँग सरोकार भयो त?
मलाई केहीसँग सरोकार छैन यार दाइ
जे होस् 50 नायका केटाहरू चाहिँ आउँछन्, पछाडि लाग्छन्
भन्ने कुरा अब पछाडि लागेन
भन्ने कुरा अर्काका श्रीमानहरू भनौँ न,
भन्ने कुरा, तर म लागेको छैन नै फेरि मेरो चाहिँ
तपाईँ लाग्नु भएको छैन, तपाईँको पछाडि चाहिँ लागेका छन्,
लागेछन् कि लागे छैनन् मलाई पनि थाहा छैन।
थाहा छैन। निकै त्यस पछाडि चाहिँ निकै फोनहरू आउन थाल्यो होला, त्यसपछि म्यासेजहरू आउन थाल्यो होला,
म्यासेज चाहिँ लगभग 500-600 वटा पेन्डिङमा छन् त्यहाँ।
पेन्डिङमै छन्। के कस्ता कस्ता खालका म्यासेजहरू आउँछन्?
कस्ता भन्ने कोही हेरी साध्य छैन, हेरेको पनि छैन, कसको हेरेर साध्य हुन्छ। माथि माथि हेरेर चाहिँ हाई हेलो हाई हेलो नमस्कार त्यही छ क्या र।
त्यही हो।
हेरी अब रिप्लाई दिन साध्य छैन, सकिन्न त्यो, त्यति धेरै म्यासेजहरू कहाँबाट रिप्लाई दिने र, हो कि नि?
सबै पुरुषहरूकै।
अब पुरुष महिला भर्खरका बच्चा बच्ची सबले के यार दाइ, के कसले हेरेर बसेको छ र पुरुषले मात्रै गरिछ भन्ने?
हेर्नु पनि हुन्छ होला नि त कहिलेकाहीँ त।
हेर्दैन
हेर्नु चाहिँ हुन्न, आफ्नै हेर्नुहुन्छ होला नि, होइन?
के मेरो त हेरिहाल्छु नि मैले,
भिडियोहरू चाहिँ। जसो अरूको चाहिँ हेर्नुहुन्न।
हेर्दैन यार दाइ। के गर्न आएको तपाईँ?
कुन चाहिँ गीत थियो भन्नुहोस् त, जुन तपाईँलाई चाहिँ एकदमै पछिल्लो समय निकै नै सामाजिक सञ्जालमा चाहिँ अगाडि बढायो अथवा भाइरलै बनायो, कुन गीत थियो त्यो?
हेर्नु भएन र?
हेर्न त हेरेको, तै पनि दर्शकहरूलाई भनिदिनुहोस्, तपाईँको मुखबाट सुनौँ न।
मेरो भेना इन्डियन लाउरे हो, सोच्यौ क्या हो, आउरे हो बाउरे हो, ए सम्झ्यौ क्या हो, त्यही गीत हो।
तपाईँ चाहिँ आउरे भाउरे पनि होइन,
होइन
इन्डियन लाउरे भेनाहरूलाई भन्नुभएको कि कसलाई भन्नुभएको यो चाहिँ?
सबैलाई भने नि।
त्यहाँ आउने दर्शकहरूलाई, त्यहाँ आउने केटाहरूलाई चाहिँ भन्नुभएको होइन? कतिको त मुटु नै एकदमै छिया छिया भयो अरे, ढ्याङ्ग्रो बज्यो अरे तपाईँ कलौटेसँग नाच्दाखेरि चाहिँ।
हो र? के कारणले ढेङ्ग्रो बजाउनु कारण, छियाछि हुनु कारण चाहिँ के त?
तपाईँले त्यस्तो खालको देखाइदिनु भयो नि त,
कस्तो यस्तो हो कि यार, त्यो म छक्क पर्छु कि यो नेपालको सोचाइ, यो नेपालको मान्छेको सोचाइ देख्दा एकदमै छक्क, 3 छक 4 छक 10 छक पर्छु क्या म त।
के थियो? किन?
त्यही भिडियो हिरो हिरोइनले त्यसरी नै म्युजिक भिडियोहरू गरेर अथवा त्यही गरेर चलेका हिरो हिरोइनले गरेको भए त्यसलाई नर्मल मान्थ्यो होला, मजाले हेर्थ्यो होला।
तर तपाईँले त अचक्काली गरिदिनु भयो नि त त्यहाँ त।
अब कलौटे दाईसँग, कलौटे दाईलाई त्यसरी गाली गर्नुको कारण के छ?
कहिले चियर डान्स आउँछ, कहिले के डान्स आउँछ, तपाईँको फेरि कम्मरमा राख्ने डान्स आएछ,
जेसुकै आओस् र हामी त्यो गर्छौँ भनेर गरेको चाहिँ होइन क्या। मैले कतिचोटि भन्ने स्टेप त मतलब तपाईँलाई भर्खरै गरेर पनि देखाइदिन्छु है मैले त्यो स्टेप।
त्यो स्टेपै हो।
तपाईँ चाहनुहुन्छ भने भर्खरै गरेर देखाइदिन्छु स्टेप।
म त चाहन्न त्यस्तो त, म सक्दिनँ पनि त्यो त।
अनि किन फेरि बुझिराख्नु भएको छ त्यो स्टेप भने? तपाईँ एउटा डान्सर हो कि होइन?
होइन,
त्यो स्टेप कहिले जिन्दगी गर्नु भएन तपाईँले डुइट गर्दा।
गरेको छैनौँ हामीले त, गरेको छैन
मैले तपाईँको भिडियो देखेको थिएँ है दाइ एउटा, त्यो एकचोटि त्यो के कहाँ प्रोग्राममा गएको, त्यो एउटा केटीलाई त्यो सम्झना के भन्नेले यसरी उजाले यसरी घुमाएको स्टेप छ कि छैन?
कहिले। ए तर तपाईँले त अति नै गर्नु भयो नि त त्यहाँ त
त्यही खालको स्टेप हो यार। अति नै होइन, त्यो दाइले नजानेर भन्दैछु, कतिचोटि भन्नुहुन्छ यही क्वेसन
है। तपाईँलाई त दोस्रो ज्योति मगर भन्छन् नि
भन्नेले भन्छन् के। म ज्योति मगर दिदी जस्तो, आहा ज्योति मगर दिदी जस्तो हुन पाए त म त धेरै खुसी ह्याप्पी छु नि।
है। तिग्रा देखाउन पनि तयार, तिग्रा देखाउन पनि तयार।
तिक्रै देखाउनु पर्छ भन्नु छ र यार, अरू पनि त देखाउन सक्छौँ हामीले।
ए देखाउनु चाहिँ हुन्छ, जे होस्
देखाइन्छ हामीले, देखाइसक्यो त देखेन।
देखाइसक्नु भयो, त्यो चाहिँ हेर्न पाउनु भएको छैन दर्शकबिनले।
हेरिसके त।
हेरी पनि सक्नुभयो अझ। ल ओके, एउटा गीत सुन्छौँ, गायिका भइसकेपछि एउटा गीत त सुन्छौँ नै।
गीत त केही सुन्ने नगाउनु भयो, यस्तो घिलाउने क्वेसनहरू गरेर कहाँ गीत गाइन्छ यार।
यस्तो मिठो आवाज छ तपाईँको, एउटा गीत सुनाउनुहोस् न दर्शकबिनको लागि।
नसुन्ने, नसुनाउँ भयो।
नसुनाउने किन, आज के भयो?
तपाईँले गीत गाएको जति काटेर फाल्नुहुन्छ मलाई थाहा छ, त्यही भएर भयो।
होइन, हामी सुनाउँछौँ, दर्शकबिनहरूलाई त सुनाउनु परेन।
अह के
तपाईँ एक त डान्सर पनि हुनुहुन्छ, मोडल हुनुहुन्छ, त्यही माथि गायिका पनि हुनुहुन्छ।
भयो
अब गीत चाहिँ सुनौँ न।
नसुनौँ के गीत।
नसुनाउने आज कसैलाई पनि नसुनाउने, दर्शकबिनहरूलाई पनि
तपाईँले खासमा ए उटपट्याङ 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 गरेर हालेका भिडियो मिलियन मिलियन हेर्ने, लाखौँले हेर्ने। मैले एउटा भर्खरै गीत गाएर हालेँ नि एकजनाले हेरिछन् भने थुक्क भन्छु म त। अनि खोज्छन् त्यस्तै त्यस्तै उटपट्याङ नचाहिने नचाहिने भिडियोहरू खोजी खोजी हेर्ने, फेरि गाली गर्ने राम्रा भिडियोहरू।
हो? कसले खोज्छन् त्यस्ता चाहिँ?
त्यो मेरो टिकटकमा कि ल मानिलिऊ त्यो कलौटे दाइसँग चाहिँ त्यो कुरा गरेर हालेको भिडियो पनि त्यहाँ मलाई भेट्न गएको भिडियोहरू पनि त्यहाँ भाइरल भएको छ भने मेरो आफ्नो पर्सनल सिङ्गल भिडियो म त्यहाँ बाटो डुलेर हालेको भिडियो एकजनाले त्यहाँ के बिजोग स्थिति छ क्या त्यहाँ भ्युज 100 जनाले भन्दा धेरै हेर्दैनन्।
जेस कलौटेलाई भेट्न पनि जानुभयो, कलौटेलाई भेट्न पनि जानुभयो होइन?
त्यस्ता भनेपछि त मान्छेले कस्ता हेर्न चाहने रहेछन् त, गाली किन गर्ने होला नि फेरि हेर्ने भएपछि भन्छु।
सुन्नु न, सुन्नु न, सुन्नु न, सुन्नु न, सुन्नु,
म त छक्क पर्छु के यार, त्यो के कारणले गाली गर्छन् के यार, बेकार हेर्ने त्यस्तै अनि फेरि गाली चाहिँ किन गर्ने के यार।
सुन्नु न, सुन्नु न, कलौटेलाई भेट्न जानुभएछ, सुन्नु न,
राम्रो भिडियो छ, राम्रो भिडियो नि हेर न तिमीहरू, गाली मात्रै किन गर्छौ बेकारमा।
जेस कलौटेलाई भेट्न जानुभएको रहेछ
ए गए कलौटे साई दाइसँग खोज्छु भेट हुन्छ हुनुहुन्छ के भन्ने कुरा हुन्छ यार।
है। जगल्टा लुच दिन्छु भनेको छन् नि
कसले कसले भन्न सक्छ भूमिकालाई, कसले जग्गालाई लुच्न सक्छ, कसको यो क्षमता?
कलौटेको श्रीमतीले।
मेरो भाउजू हो, मलाई एकदम सम्मान गर्नुहुन्छ उहाँले।
उहाँले त्यही भन्दै हुनुहुन्थ्यो त, सात पुस्ता खोजेर ल्याउँछु भन्दै हुनुहुन्थ्यो।
भन्नुहुन्न, मलाई जिन्दगीमा भन्नुहुन्न त्यस्तो। त्यो भाउजूले अस्ति भर्खर पनि भूमिकासँग मलाई भेटाइदेऊ भनेर कुरा पनि गर्नुभएको थियो।
सात पुस्ता खोजेर भए पनि किन कुराकानी गर्ने होला नि त, तपाईँको लभ परेको कि कतै केही न केही सम्बन्ध छ कि भन्ने हिसाबले चाहिँ भेटाइदियो भन्ने हो कि
त्यस्तो जनता, हाम्रो नेपालको जनता जस्तो भेडा छैन ल, उसको दाइ के अरे कलेज दाइको बुढी त्यस्तो छैनन् ल, बुझ्ने छैन एकदमै।
छैनन् र नभेट्न चाहनुभएको तपाईँले लुज दिन्छ कि भनेर नभेट्न चाहनुभएको,
हजुर म भर्खरैलाई बोलाउनुहोस्, म भर्खरै भेट्न तयार छु, हुन्छु म, बोलाउनु।
भेट्न तयार हुनुहुन्छ साँच्चै हो नि?
एकदमै 100% बोलाउनुहोस् बोलाउनुहोस्।
अहिले नै बोलाउने।
बरु के अरे कलौटे दाईको श्रीमतीले केही भन्नुभएको छैन, बरु ऋतुले चाहिँ केही भने है मलाई फेरि।
ऋतु बस्नेत
ऋतु बस्नेतले चाहिँ अस्ति म हुँदा हुँदै कलौटे म हुँदा हुँदै दुनियाँ केटीलाई त्यो को केटी हो किन त्यसरी नाचिस् भनेर क्वेसन गर्थेँ।
के भन्नुभयो उहाँले?
हेर बहिनी, तिमीलाई मैले जिन्दगीमा कहिले पनि किन त्यसरी नाचिस्, किन कुर्ची डान्स गरिस् भनेर कहिले पनि भनेको पनि छैन, तिमीलाई मैले त्यस्तो क्वेसनहरू गरेको पनि छैन भने तिमीले मेरो बारेमा केही कुरा बोल्न जरुरत छैन, त्यति हो बास।
यो धम्की हो,
धम्की होइन, चेतावनी। त्यो उसले उसको एन्सरको जवाब हो त्यो।
चेतावनी हो कसलाई चाहिँ?
जसले मलाई नराम्रो भने उसैलाई
त्यसो भए कलौटेको लभ चाहिँ अब ऋतु बस्नेतसँग परेको छ।
परेको छ कि या छैन कि, तर उसले एउटा इन्टरभ्यूमा चाहिँ के भनेको थियो भने त्यो केटी को हो, किन तँसँग नाचिस्, किन त्यो गरिस्, त म बाहेक अरू कसैलाई हेर्न पाउँदैनस् भनेर भनेको छ क्या त्यो भिडियोमा। अनि मैले पनि हेरेँ, चित्त दुखेको होइन, त्यस्तो भन्नु उसले भन्नु जरुरत छैन के, जसको पनि लाइफ छ, आफ्नो खुसी छन्, आफ्नो खुसी गरेर हिँड्ने हो नि त, हो कि होइन?
तपाईँलाई चित्त दुख्यो त्यसो भए? हो हो,
अनि उसले कब्जामा राख्नको लागि त कि उसको मात्रै हुन पर्यो, हो कि होइन? अनि त्यसरी बिचरा कलौटे दाइ अब गरेमा त्यस्तो भन्ने नराम्रो, जेसुकै गरेर अरूसँग जेसुकै बाल मतलब गर्न भूमिकालाई चाहिँ जोड्नु भएन कि, बास त्यति हो। म त्यही भन्छु, त्यो किन बेकारमा किन लिनु पर्यो त होइन?
जस अगाडि ल्याउनु भएन।
त्यस्तो भन्ने नै होइन नि यार। त्यो भिडियो मैले हेरिरहेको थिएँ कि एउटा भिडियो, अनि त्यसमा चाहिँ मैले कमेन्ट पनि हानेको छु क्या त्यहाँ तलतिर, तर त्यो कसैले हेऱ्यो या हेरेन त थाहा छैन, तर त्यस्तो चाहिँ भनिरहेको थियो मलाई।
हजुर, साथसाथै अब नेपाली ब्रोको पनि कुराकानी गरिहाल्यौँ होइन। नेपाली ब्रोले नि तपाईँलाई केही न केही त भन्नुभएको छ,
को नेपाली हो? के कुरा गऱ्यौँ हामीले नेपाली बोरोको?
सम्झिनुहोस् न।
तपाईँ
नेपाली ब्रोले तपाईँलाई मन पराउनुहुन्छ अरे, लाइक गर्नुहुन्छ अरे, त्यही भएर उहाँले अर्को आफ्नो श्रीमतीलाई डिभोर्स दिनुभएको अरे, यो हल्ला पनि आइरहेछ, के हो यो खास?
बिचरा कसरी हल्ला भयो कि यार, मैले नसुनेको कुरा, मैले नथाहा पाएको कुरा तपाईँहरूलाई कसरी थाहा हुन्छ र कसरी हल्ला भयो क्या?
भूमिका पुन अगाडि आइदियो अरे, भूमिका पुनसँग चाहिँ सम्बन्ध भएकै कारणले चाहिँ नेपाली ब्रोले चाहिँ सम्बन्ध विच्छेद गरेको कुराहरू पनि आइरहेछ।
ए भगवान, यो संसारमा यस्तो घटिया सोच लिएर मेरो अगाडि नआउनुहोस् दाइ।
लाइभमा दिनदिनै जोडिनुहुन्छ अरे, तपाईँकै लागि भनेर उहाँले आफ्नो श्रीमतीलाई छोड्नु भएको छ अरे।
कसले भने तपाईँले पहिला, कसले भने यो कुरा?
स्वयं नेपाली ब्रोले भन्दै हुनुहुन्थ्यो, त्यही भन्दै हुनुहुन्थ्यो।
के भन्दै हुनुहुन्थ्यो? फोन लगाउनुहोस् ल।
अहिले फोन लगाउने, फोनमा बोल्न तयार हुन्छ।
अँ लगाउनुहोस्, म बोल्छु ल, भन्नुहोस्। हुन्छु ल, भन के हो, के हो कुरा खास? तपाईँको मुखबाट सुने मैले, उसको मुखबाट सुनौँ न त, हो कि होइन? ल
उसको मुखले त भनिसक्यो र तपाईँलाई पहिला नै भनेको छैन।
मलाई केही भन्नुभएको छैन। नेपाली बुढोसँग मेरो बोलचाल पनि छैन, नेपाली बुढोसँग मेरो कुनै सम्बन्ध पनि छैन। नेपाली बुढो दाई, मैले त दाई मान्छु।
नेपाली ब्रोले त तपाईँलाई मन पराउनु भएको छ अरे नि त,
कसरी मन पराउनु भयो कि यार त्यतिकै?
तपाईँले पनि मन भित्रभित्र मन पराउनु भएको छ अरे,
त्यस्तो होइन कि यार, त नेपाली बुढो दाईलाई यता सुन्नु त, यता सुन्नु गाडी।
लुकाउनु भएको तपाईँले चाहिँ सामाजिक सञ्जालमा। अब हजुर
नेपाली बुढो दाई भनेको मेरो दाई हो,
सबैलाई दाइ भन्ने तपाईँ, भित्रभित्र त बोयफ्रेन्ड बनाउने,
सबै दाई हो कि यार, मेरो त सब दाई हो कि दाई यार, तपाईँ दाई हो होइन?
सबै दाइ, भित्र चाहिँ फेरि सबै दाइ, बोयफ्रेन्ड पनि दाइ,
यता आउनुहोस्। को बहिनीलाई दाई भन्ने कि फेरि भगवान्?
नेपाली ब्रो कुमार थापा।
नेपाली बुढो कसरी बोयफ्रेन्ड भयो कि मेरो?
किन भएको छैन?
यता सुन्नु त, नेपाली बुढोसँग चाहिँ लगभग आजभन्दा 3-4 वर्ष अगाडि चाहिँ त्यो हाम्रो कपिल दाई मार्फत कपिल दाईको अफिसमा चाहिँ हाम्रो भेट भएको थियो।
लभ परेको ए ओ,
त्यति त्यहाँ देखेको चाहिँ हो मैले, त्यहाँभन्दा त्यसपछि हाम्रो कुनै पनि त्यस्तो ऊ छैन।
त्यही बेलामा तपाईँहरूको परेको अरे।
कहाँ पर्ने त्यति बेला उहाँको बुढी थियो होला, छोरछोरी थियो होला, म सोधपुछ नि गरेन, त्यो जान्न पनि खोजेन, म त्यो चियो चर्चा गरेन, त्यो मलाई थाहा पनि भएन दाइ। आज तपाईँको मुखबाट सुन्दैछु, यो पापी मुखले केही बोलो कि के हो?
धेरैसँग हिँड्नुहुन्छ पनि भन्नुभएको थियो तपाईँले होइन, तर मै नै हो उसको गर्लफ्रेन्ड चाहिँ, सच्चा चाहिँ मै हो भन्नुभएको थियो नि, फेक हो अरू चाहिँ, म चाहिँ रियल हो भन्नुभएको थियो।
तपाईँ पागल नबनाउनुहोस्, मान्छे आफ्नो भ्युज कमाउनुलाई पागल नहुनुहोस् दाइ।
साँच्चै नै हो, तपाईँले किन लुकाउनुहुन्छ?
त्यो होइन, 100मा 1% पनि होइन यो।
होइन,
त्यो मैलाई थाहा छैन सबै कुरा, यस्ता कुरा तपाईँको मुखबाट स्वयं सुन्दैछु भनेपछि जनता कहाँसम्मको भेडा रहेछन् भन्ने कुरा बुझेन?
त्यसो भए
तपाईँको सोच कति भेडा रहेछ भन्ने बुझेन?
हामीले क्लियर गरौँ कि दर्शकबिनहरूलाई चाहिँ तपाईँ नेपाली ब्रोको चाहिँ गर्लफ्रेन्ड चाहिँ होइन।
छैन, होइन, हँदै होइन कि यार, हँदै होइन, बोलचालै हुन्न क्या हाम्रो त।
तपाईँलाई त धेरै राम्रो लाग्थ्यो अरे त
कसले भने?
उहाँले भन्नुभएको,
ल फोन गरेर बोल बोल भन्नुहोस्।
बोल्नु मन छ त्यसो भए आफ्नो
बोल्न मन होइन क्या, सोध्न त पाइयो त हो।
सुत्न पाइयो।
सोध्न के, सोधपुछ गर्ने, अब के हो कुरा, यस्तो कुरा आयो भन्छु कि म।
जे होस् बोल्न मन छ, भित्री मनमा चाहिँ बोल्न मन रहेछ,
तपाईँको त्यति साँच्चै त्यस्तो भना भने हो भने त फोन गरेर लगाइदिनुहोस् त ल, हो कि होइन?
फोन लगाउनै पर्ने।
ल लगाउनु, ल ल सक्नुहुन्छ लगाउन, ल भन्नुहोस्।
जे होस् बोल्न मन रहेछ त्यसो भए, बोल्न मन रहेछ त्यसो भए
बोल्नु होइन, सोध्छु, त्यसै त्यो नचाहिने नचाहिने कुरा गरेर हुन्छ त?
के चाहिँ पर्ने बेलामा पर्ने, छुटाउने बेलामा छुटाउने।
नचाहिने कुरा के परो त फेरि? कसम भगवान कसम, यो उसँग चाहिँ बाबा कसम खाएर भन्छु, यो के अरे नेपाली बुढोसँग चाहिँ मेरो कुनै पनि सम्बन्ध छैन।
नेपाली ब्रोसँग चाहिँ
बिचरा त्यो राम्रोसँग मैले त चिनेको पनि छैन, राम्रोसँग देखेको पनि छैन।
जोडिने हुनेलाई के भन्नुहुन्छ? जसले तपाईँको नाम जोडिराख्नु भएको छ उहाँलाई के भन्नुहुन्छ?
हजुर, कुन नाम जोड्ने, के नाम?
अहिले नेपाली ब्रोसँग नाम जोडिएको छ नि तपाईँको,
कसैले जोडे होइन, तपाईँकै मुखबाट सुने हो, कसैले जोडे होइन।
जोडेका छैनन्
अह कसैले, मैले त पहिलोचोटि सुने यो त, कसम पहिलोचोटि।
कसम। भित्रभित्र चाहिँ कति कुरा गर्दै हुनुहुन्छ होला तपाईँहरू।
ए भगवान्, ल हेर्नुहोस् कि यार, मेरो मोबाइल त्यहीँ छ दाइ, सबै हेर्नुहोस् छ कि छैन, ल हेर्नुहोस्। कहाँ बिच नेपाली बोरोलाई अब उहाँ भनेको एउटा रेस्लर हो, एकदमै देश विदेशले चिनेको मान्छे हो होइन।
के भन्नुहुन्छ त नेपाली ब्रोलाई तपाईँले?
अनि उहाँको भिडियोहरू म धेरै हेर्ने गर्छु, अलिकति खतरा खतरा केटीहरूसँग पनि उ गरेको देख्छु।
कस्तो खतरा खतरा भन्नाले,
त्यस्तै त्यस्तै खतरा खतरा मतलब अलिकति हुन्छ नि, त्यही रेस्लर मान्छेले त्यस्तै टाइपको केटीहरू हेर्नुहुन्छ होला।
कस्तो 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 टाइपको भन्नाले?
अनि मतलब अलि सेक्सी सेक्सी केटीहरू क्या, सेक्सी सेक्सी केटीहरूको साथमा भिडियो देख्छु, सायद त्यही
डाहा लागेको त्यसो भए तपाईँलाई,
देखेर पनि भाउजूले डिभोर्स गर्न खोज्नुभयो होला होइन। तर तपाईँ त्यसरी चाहिँ हुन भएन। एउटा विवाह गरेको विवाहित मान्छे हो भनेपछि तपाईँहरूले आफ्नो ऊ पनि सम्झिनुपर्छ, आफ्नो फ्यामिलीहरूको बारेमा पनि सोच्नुपर्छ, भविष्यको बारेमा पनि सोच्नुपर्छ। त्यतिकै त्यो भिडियो बनाउन पाएँ भने जो पायो त्यो केटीहरूसँग होइन, त्यो दायाँ बायाँ गर्नु नि पनि त हुँदैन।
जस तपाईँले पनि देख्नुभयो दायाँ बायाँ गरेको, अन्य केटीहरूसँग हिँडेको देख्नुभयो,
दायाँ बायाँ भन्दा नि म त्यो भिडियो चाहिँ देखाएको थिएँ, तर त्यो भिडियोको हिसाबमा भन्यो भने त्यस्तो भिडियोकै कारणले त्यो डिभोर्स भएको भन्ने त आउँदै होइन कि उहाँहरूको भित्र कुनै मनमुटाव छ होला, थियो होला, त्यो आफ्नो उहाँहरू बिच नै हो।
के कारणले रहेछ त डिभोर्स भएको चाहिँ?
तर जसले मेरो नाम जोड्नुभयो र भूमिकाको डिभोर्स हुन लाग्नुको के अरे नेपाली बुढोको डिभोर्स हुनुको कारण चाहिँ भूमिका भन्ने त्यो भरम छ भने चाहिँ हँदै होइन भनेर मैले भन्छु। मेरो नाम बेकारमा नसोच्नु,
स्पष्टीकरण दिन चाहनुहुन्छ तपाईँ
मेरो नाम नजोड्नु त्यत्तिकै। तपाईँले जोड्नुभयो त त्यो चाहिँ नहो, तपाईँ क्लियर हुनुहोस् भनेको, त्यो त्यस्तो केही पनि छैन।
उहाँसँग? जस कलौटेसँग चाहिँ छ भनौँ त्यसो भए चाहिँ।
लु झन् कलौटे झन् को दाइ दाइ भने झन् दुई तिनवटा के को गाडी कतिचोटि भन्ने हो र मैले
हजुर, 10 चोटि दर्शकबिनहरूलाई भनिदिनुहोस् न,
100 चोटि भने गाडी अहिलेसम्म त भन्छ के छ भन्ने छैन, केही छैन।
छ छ छ भन्नुहोस् न त। लभ
मेरो दाइ हो कलौटे दाइ, एकदमै मैले रेस्पेक्ट गर्ने दाइ हो, दाइ हो, दाइ हो, दाइ हो, दाइ भाउजू हो। ल भयो।
त्यही भन्नुहुन्छ। ल अब चाहिँ हामी अन्त्यमा छौँ। निकै रमाइलो फनी मजाको कुराकानी भयो होइन, निकै चर्चामा पनि हुनुहुन्छ र के सोचिरहनु भएको छ तपाईँले चाहिँ? अझ योभन्दा चर्चा पाउने सोचिरहनु भएको छ होइन? पुग्यो मलाई त अब भन्ने छ, के छ?
यस्तो म चर्चा हुन्छु, म नाम कमाउँछु र म भाइरल हुन्छु भनेर त्यो गरेको पनि होइन। त्यो अचानकबाट अन the spot तरिकाले भएको हुनाले त्यो हुन गयो, त्यो दर्शकहरूले हेर्नुभयो, त्यो मिडियाहरूले हाल्नुभयो, दर्शकले हेर्नुभयो र त्यो अलिकति हेरे, अलिकति धेरै मान्छेले हेरे होलान् भन्ने कुरा हो। त्यहाँनिर म चर्चित भएँ भने त हिँड्ने कुरा मलाई ठुलो पल्टेर हिँड्ने पनि जरुरत छैन। म फेरि हुनुपर्छ भन्नु पनि छैन, मेरो कला गला मेरो ठाउँमा छ। म भाइरलै हुनुपर्छ भन्नु पनि छैन। मैले राम्रै गीतहरू गाएर, मैले राम्रै भिडियो गरेर एकजनाले हेरे पनि म खुसी हुन्छु होइन। तर म त्यो भाइरल हुन्छु भनेर त्यो गरे चाहिँ होइन कि म त्यही हो।
त्यो गर्नुभएको चाहिँ होइन, त्यही भन्नुहुन्छ दर्शकहरूलाई चाहिँ होइन?
हुन त्यही भन्छु।
मर्काइहाल्नुभयो, मचाइहाल्नुभयो होइन?
त्यो मच्चियो पनि मर्कियो पनि, अब के के भयो भयो, त्यो हुने क्रममा चाहिँ त्यो भिडियो सिधो नखिच्नेहरूले नखिचेको भएपछि त्यो जहाँ हो जहाँ हो जे हो त्यही गरेर सकिने उयो सीमित हुन्थ्यो। अब एउटा भिडियो गराएर अपलोड गरेको हुनाले चाहिँ यो भएको मात्रै हो। तर म भाइरल हुन्छ है, मलाई यो गराइदेऊ है भनेर भएको चाहिँ होइन क्या।
के भनेर बोलाउनुहुन्छ अहिले तपाईँलाई चाहिँ यो डान्स देखिसकेपछि?
कसले केही भन्दैनन्, जस्तो हो त्यस्तै नर्मल।
केही भन्नु पनि हुन्न, यस्तो नाचिस् भन्नु
भन्छन् भन्लान् भन्नेले कलौटे सलौटे ह्यान त्यान भनेर म र सम्बन्ध कलौटे दाइ र मेरो सम्बन्ध के छ भन्ने कुरा त हामीलाई थाहा छ नि त, मलाई थाहा छ नि त।
ए
हामी दाइ र म बिचको सम्बन्ध के छ र हामी कतिसम्मको पवित्र सम्बन्ध छ भन्ने कुरा मलाई थाहा छ भने दुनियाँले जेसुकै भन्दैमा केही फरक पर्दैन, बास त्यति हो।
पर्दैन। हस्, यहाँलाई धेरै धेरै धन्यवाद हामीसँग कुराकानी गर्नुभयो।
हस्।
रिस त उठाएको छैन नि?
रिस उठ्या छ मलाई त, नचाहिने नचाहिने कुरा गर्नुहुन्छ यार दाइ तपाईँ।
कसलाई देखेर?
अनि
मैले होइन, दर्शकहरूले कमेन्टको आधारमा
दर्शकले भन्ने कुराहरू मैले भनिसकेको छु, तर नेपाली बोरोको बारेमा चाहिँ दर्शकले केही भनेको थाहा थिएन मलाई, थाहा पाएँ।
अहिले थाहा पाउनुभयो। हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
र अन्त्यमा के भन्न चाहनुहुन्छ?
केही भन्दैन दाइ, ल राम्रोसँग अब त्यही हो, तिनी कुराहरू त्यही हो।
त्यही नै हो,
तिनी कुराहरू त्यही हुन भन्न सक्यो
त्यही हो, सकियो। जहाँ स्टेज थियो त्यही सकियो, आगो बालिहाल्यो, सकिहाल्यो होइन?
सक्यो सक्यो, अब सक्यो भयो।
अब खरानी भइसक्यो त्यो,
बस भइसक्यो। अब त्यसलाई त्यो विषयमा धेरै अब बोलेर नगरौँ।
बन्धन नगरौँ, नगरौँ है। हस्, यहाँलाई धेरै धेरै धन्यवाद हामीसँग कुराकानी गर्नुभएकोमा धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद, नमस्कार।
नमस्कार।